दर्शकबिन, ठ्याक्कै हामी यहाँ आइपुगेको छौँ। यहाँ नजिक चाहिँ ससुराले बुहारीलाई चिल्ले चल्ला उडाए जस्तै टाप उडाइसकेपछि हेर्नुहोस् यस्तो भएको छ। श्रीमान विदेशमा 50 डिग्रीको घाममा काम गर्ने श्रीमान खाडीमा, श्रीमती ड्राइभरको गाडीमा पुरै मोज गर्दै बुहारी ससुरा बुहारी, जहाँ कि ड्राइभर ससुरा बुहारीलाई लिएर टाप ठोक्यो। उदयपुर जिल्ला कटारी नगरपालिका वार्ड नम्बर 1 कालीखोला ज्यामिरे भन्ने ठाउँमा छौँ हामी यतिखेर, जहाँ देख्न सक्नुहुन्छ यो घर। यही घरबाट चाहिँ रत्नकुमारी बुढाथोकी कार्की ससुरासँग टाप भाग्नुभयो भनेर समाचार पाइसकेपछि हामी यहाँ आइपुगेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, जहाँ कि रत्नकुमारी बुढाथोकी कार्की भएको ठाउँसम्म पुग्योस्। उहाँले सानो बच्चा छोडेर यतिखेर आफ्नै नाता पर्ने 10 दिने दाजुभाइ ससुरा पर्नेसँग जानुभएको छ, काका ससुरासँग। यहाँ नजिक वरिपरि छिमेकीहरू आमाहरू सबै आउनु भएको छ र रत्नकुमारी बुढाथोकी र कार्की, उहाँ कार्की पनि हुनुहुँदो रहेछ, बुढाथोकी पनि भनेपछि उहाँको माइतको नाम होला। यहाँ हजुरआमा उहाँको सासू हुनुहुन्छ र श्रीमान तपाईँ नै हुनुहुन्छ है। नमस्ते।
नमस्ते।
तपाईँले विदेशबाट मलाई फोन गर्नुभएको थियो होइन?
विदेशबाट फोन गरेको थिएँ, वहीँबाट मैले यसरी हिँडिकन मैले विदेशबाटै फोन गरेर हजुरसँग बुझेको थिएँ मैले।
हजुर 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 हजुर, कल भएको थियो, त्यही भएर ठ्याक्कै चिनियो होइन।
हजुर हजुर।
एकैचोटि टाप ठोक्नु भएछ श्रीमती त काकासँग।
ए पहिलादेखिको यो यताउता कुराकानी भइरहेको थियो होला यस्तो टिकटकहरूबाट पहिलेदेखि नै, त्यही भएर त्यसै गरी टाप ससुरासँग टाप ठोकेको छ।
हजुर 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 हजुर। अनि जुन अब त्यो सम्पत्तिहरू पनि लिएर गयो भन्नुभएको छ होइन, अब त्यति माया गरेको श्रीमतीले अब त्यसो गरिदिएको छ।
हजुर।
श्रीमती र त्यो काका ससुरा ए काकालाई के भन्न चाहनुहुन्छ?
मेरो बुढी चाहिँ राम्रो लाग्यो भन्न, यही भन्न चाहन्छु।
हजुर हजुर
मेरोभन्दा धेरै सुखले राखोस्, अब मेरै बुढी पाएछ राम्रो, अब अरू भेटेन छ।
हजुर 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 हजुर
अब मैले त अब सुखले नै राखेको थियो, अब घरमा वाइफाईहरू सबै थोक यताउता सबै थोकको सुविधाहरू दिएको र राखेको थियो।
ए
अब उसैको नाममा पैसा पठाउने ओर्ने गरेको थियो, उसले उल्टो उल्टो बोल्ने ओर्ने, मेरो कुरै नसुन्ने ओर्ने यस्तो यस्तो गरिरहेको थियो।
हजुर
अब उसलाई त अब भेटेर चाहिँ उसलाई भेटेर अब यो पुरै कागजहरू बनाएर मेरो पाउने सम्पत्ति पाएर चाहिँ म पनि क्लियर हुनुपर्ने, म पनि छोटो छुट्टीमा आएको छु, म पनि छिटै फर्किनु पर्ने हुन्छ।
हजुर हजुर हो।
यही भन्न चाहन्छु म।
अहिले तपाईँ एकदमै छोटो छुट्टीमा आउनु भएको छ श्रीमतीको लागि।
श्रीमती हिँडेको थाहा भएपछि तपाईँ इमर्जेन्सी छुट्टीमा आउनुभयो?
हजुर हजुर, इमर्जेन्सी छुट्टीमा।
ए यहाँ ठ्याक्कै श्रीमती हिँडेको थाहा पाउनुभयो तुरुन्तै, नत्र छुट्टी मिल्दैन नि त, इमर्जेन्सी छुट्टीमा आउनुभयो।
हजुर
तपाईँ एकदमै सानो थोरै छुट्टीमा आउनु भएको छ।
हजुर, इमर्जेन्सी छुट्टीमा। हजुर
अब यो समयमा त अब श्रीमतीलाई खोजेर श्रीमतीसँग चाहिँ सबै छलफल गरेर सकेर जानु पर्यो नि त।
हजुर। अब यो भेटाएर उसलाई भेटाएर छलफल गरेर वारपार गरेर डिभोर्स गरेर यता मेरो मैले पठाएको सम्पत्तिहरू मेरो सुन चाँदी गरगहना जे जति छ पाउने हिसाब पाएर चाहिँ पुरा क्लियर गरेर चाहिँ जानुपर्ने हुन्छ म जाँदाखेरि।
ओहो, भनेपछि उहाँबाट त्यति दुःख गरेको पैसा विश्वास गरेर श्रीमतीको खातामा हालिदिनु भयो, सबै लिएर अहिले ससुरासँग टाप।
हजुर, ससुरासँग अहिले टाप हिँडिरहेको छ।
हजुर हजुर।
होइन, पैसा त नलगेको पनि हुनसक्छ, उहाँको खातामा रहिरहेको पनि हुनसक्छ नि।
पैसा त उहाँको खातामा पनि रहिरहेको हुनसक्छ।
हजुर, खातामा चेक गर्दाखेरि खातामा पैसा अहिले निकालिसकेको छ भन्ने पनि सुनेछु मैले।
ए त्यस्तो पनि सुन्नुभएको छ।
हजुर, ब्याङ्कमा सोद्धाखेरि निकालिसकेको छ अरे भन्ने सुनेछु।
ब्याङ्कको जानुभयो उहाँले पैसा निकाल्नु?
सुन्न चाहिँ अब अहिले तिनीहरू कुन ठाउँमा हो, कहाँ हो, केही अत्तो पत्तो छैन। अब तिनीहरू त जहाँ भए पनि भेट्न त भेटिन्छ, जहाँ गए पनि छोड्नेवाला त छैन।
दुई दिनको रमाइलो मजाले हुँदैन नि त होइन?
हजुर, दुई दिनको रमाइलो मजले पनि हुँदैन। अब मेरो पाउने हिसाब दिनु पर्यो तिनीहरूले। अब तिनीहरू पानीमुनि गए पनि जहाँ गए पनि छोड्नेवाला त छैन। अब मैले हिसाब पाउने पाउनु पर्यो, उनीहरूले मलाई पनि क्लियर फैसला गरिदिनु पर्यो, म पनि क्लियर हुनु पर्यो। ऊ आफ्नो बाटो जाओस् मतलब भएन, तर मैले मेरो हिसाब पाउने हिसाब पाउनु पर्यो। मेरो भनाइ यति हो।
त्यतिन्जेलसम्म तपाईँको पैसा नै अहिले झिकेर त कहाँ गएर खाने ओर्ने महँगा महँगा होटल रेस्टुरेन्टमा बसेर चाहिँ मोज मस्ती गरेर, अनि उता ससुराले त अब बुहारीलाई त्यो तपाईँकै पैसाले चाहिँ अब त्यो ब्याङ्कबाट झिकेर लगेर महँगो महँगो होटलहरूमा लगेर चाहिँ राखेर चाहिँ हनीमुन मनाइरह्यो होला।
हजुर हजुर अहिले त अब त्यही मेरै पैसा हुन्जेल यताउता चलिरहेको होला जिन्दगी। अब त्यस मेरो पैसा हुन्जेल होला, मेरो पैसा सिद्धिसकेपछि अनि कस्तो हुन्छ जिन्दगी अनि थाहा हुन्छ।
तपाईँकै पैसामा जति रमाइलो गरे पनि तपाईँले दुःख गरेको पैसा चाहिँ तपाईँलाई चाहियो चाहियो
हजुर, मैले दुःख
चाहियो, त्यो त चाहियो चाहियो,
चाहियो होइन आमा?
गरेको पैसा चाहियो नि।
अँ चाहियो, त्यो त खुर्कै नै चाहियो। मेरो छोराले दुःख गरेको पनि चाहियो।
नानी बच्चाको खुत्रुके पनि फुटाइ फुटाइकन खुत्रुके फुटाएर पनि लिएर गएको छ।
ए
मेरो भत्ताको पैसा के गरिस्,
कागजपत्रहरू उसको
कसरी आमा?
कसो गरिस् भत्ता पैसा त लग त अनि।
तपाईँको भत्ताको पैसा पनि लग्यो? ए अनि कागजपत्रहरू चाहिँ के के लगेछ?
उसको नागरिकता र ऊ राष्ट्रिय परिचय पत्र नागरिकता लिएर गएको छ उसको कागजपत्र।
काँटीको बाला पनि लगाएको थियो, त्यो पनि लगी
ए तपाईँको आमाकोहरू त लगेको छैन नि?
आमा भन्दै हुनुहुन्छ।
के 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 लगेछ आमा?
आमाले, यो बाला पनि लगिसे, अनि बाला अनि त्यो कानको अनि गलरी काटेर गलरी पनि लगिसे।
उसले के के लगेछ तपाईँको? ए गलरी पनि लगेछ?
अँ
कानमा कति छ, कति थियो?
कानमा कतिको लागेको छ त्यही
आमा गलामा लगाइराखेको बेला काटेको कि कसो भएको आमा?
अनि गलामा चाहिँ कति थियो?
चारानी
होइन, बुहारीको मेरो त छैन,
राखेको ठाउँबाट
ए कानमा भएको तपाईँको चाहिँ कतिको थियो?
बुहारीको लगाएको। कानमा मैले लगाएको छैन,
आमाको छैन।
ए उसकै हो?
बुहारीलाई नै लगाइदिएको क्या, बुहारीले लगाइदिएको।
ए बुहारीलाई लगाइदिएको कानमा गलरीहरू त्यो लिएर गयो?
अँ त्यो लिएर गयो।
ए बाला चाहिँ तपाईँको लिएर गएको?
बाला मात्र हो।
हस्,
ए हजुर हजुर।
बाला पनि लिएर गयो।
त्यो चाहिँ कसको? यही हो फोटो?
अशान्ति शान्ति अशान्ति।
ए मान्छे त खतरा हुनुहुन्छ। यो फोटो तपाईँकै श्रीमतीको हो? र यहाँ तलबाट लेखेको छ रत्न कुमारी बुढाथोकी कार्की, अनि उता उहाँको चाहिँ निक नेम चाहिँ शान्ति पनि रहेछ, त्यो पनि लेख्नु भएको छ।
हजुर हजुर हो।
यही फोटो हो, यस्तो देखाइदिनुहोस् त। यो फोटो देखाएर के भन्न चाहनुहुन्छ अब होइन शान्तिलाई या दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो फोटोमा नजिकको प्रहरी कार्यालयमा काहीँ भेट्नुभयो भने खबर गरिदिनु भन्न चाहन्छु।
हजुर हजुर,
मिडियाहरू समेत अब मिडियाहरू प्रहरी कार्यालय काहीँ भेट्नुभयो भने खबर गरिदिनु न, देख्न हुनुहरूले सम्पूर्णमा खबर गरिदिनु हुन भन्न चाहन्छु।
देख्न हुनेहरूले पनि चाहनुहुन्छ।
हजुर,
अनि त्यसपछि तपाईँको अरू केही भनाइहरू राख्नु छ?
अरू भनाइ त हजुर अब यही हो। अब मैले कमाएको सम्पत्तिहरू सबै हिनामिना गरेर हिँडेको छ। अब यही उसलाई भेटाएर यही सम्पत्तिहरू मेरो फिर्ता गरिदियोस्। अब त्यो जहाँ भए पनि त्यसलाई त भेटिहालिन्छ, पानीमुनि गए पनि जहाँ गए पनि त्यो केटाकेटी दुइटैलाई भेटिन्छ। भेटिसकेपछि मेरो सम्पत्ति फिर्ता गरिदियोस्, त्यसले डिभोर्स गरिदियोस्, ऊ क्लियर होस्, मलाई पनि क्लियर बनाइदियोस्, यही भन्न चाहन्छु म। यताउता बाहिर यताउति फाल्टु ऋणहरू पनि गरेर ऋण गरेर गएको छ, 50-60 हजार यताउति ऋण गरेर गएको छ। अब मलाई त यो थाहा छैन, म विदेशबाट मैले सोद्धाखेरि त भनेछ मलाई पुरै पैसा तिरिसकेको, अहिले ऊ जहाँ हिँड्ने बेलामा अहिले म यहाँ घर आइकन चारैपट्टि भन्छन् यता 50,000 यता 60,000 यस्तो ऋण, यसरी ऋण गरेर हिँडेको छ अहिले हिँड्ने बेलामा।
ए भनेपछि टिफर ड्राइभरसँग त मोजै गरेको रहेछ या ससुरासँग होइन?
हजुर हजुर, ससुरासँग मजै गरेर हिँडेको रहेछ, पहिलादेखिकै हिँडेको रहेछ, मलाई मात्रै थाहा नभएको।
तपाईँ सोझो भएर थाहा भएन, तपाईँले श्रीमतीको विश्वास गरिदिनु भयो धेरै होइन, त्यही भएर तपाईँलाई श्रीमतीले अहिले विश्वासघात गरिदियो।
हजुर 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 हजुर,
त्यही पनि अब ससुरासँगै त कसरी हिँड्नु, कसरी सुत्नु होला त्यहाँ,
त्यो एकदम गाह्रो कुरा हो।
एकदम गाह्रो कुरो हो नि त होइन?
अब त्यसले सोच्दै नसोच्ने, जानीले पनि नसोच्ने, लानेले पनि नसोच्ने हिसाबले यिनीहरू यस्तो भइरहेछ।
तपाईँको आफ्नै अब 10 दिने दाजुभाइ, त्यही माथि ससुरासँग बुहारी हिँडेको त फर्स्ट रेकर्ड जस्तो जस्तो लाग्छ।
के भन्छ कानुनी रूपमा के भन्न चाहनुहुन्छ श्रीमती र उहाँ तपाईँको काकालाई?
अब तिनीहरूलाई कानुन रूपमा ल्याएर कारबाही गरेर अब त्यही अब मेरो अब मलाई पनि छिटोभन्दा छिटो उनीहरू सम्पर्कमा आएर मेरो पनि क्लियर, मलाई पनि क्लियर गरिदिनु पर्यो, डिभोर्स गरिदिनु पर्यो, यताउता मेरो सम्पत्ति फिर्ता गरिदिनु पर्यो। तिनीहरू जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो। म यही भन्न चाहन्छु। तिनीहरू कति दिन लुकेर, कति दिन लुकी लुकिकन कति दिन बस्छन् तिनीहरू, जहाँ गए पनि तिनीहरूलाई एक दिन पक्कै भेटिन्छ। पानीमुनि गए पनि जहाँ गए पनि तिनीहरूलाई भेटिन्छ। एक दिन न एक दिन आउनै पर्ने हुन्छ। सम्पर्कमा आएर छिटोभन्दा छिटो सम्पर्कमा आएर यो फैसला गरिदिएर कागज गरेर जानुपर्ने हुन्छ। तिनीहरू जाँदा मेरो पनि सम्पत्ति फिर्ता गरिदिनु, यही भन्न चाहन्छु।
अनि विदेशमा हुनेको श्रीमती लाने र त्यही पनि आफ्नै नातागोतामा यसरी चाहिँ गिद्दी नजर लगाउनेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
के सरकारले कारवाही गरोस् भन्न चाहनुहुन्छ?
सरकारले यसरी विदेशमा हुनेको श्रीमती लाँदालाई सरकारले कारवाही गरोस् भन्ने चाहन्छु।
योभन्दा पहिला एउटा कानुन पनि थियो, सरकारले घोषणा गरेको थियो कि विदेशमा हुनेको श्रीमती लग्यो भने लानेले 5 लाख रुपियाँ तिर्नुपर्छ भन्ने एउटा कानुन पनि बनाएको थियो। त्यो कानुन अहिले छ छैन त्यो त धेरैले खोज्नु पनि भएको छैन होइन।
हजुर,
यदि रहेछ भने त्यो कानुनसम्म तपाईँ पुग्नु छ कि पुग्नुहुन्न?
यो त हुनु त पर्ने हो सर, 20 वर्षसम्म।
त्यही त, यो कानुन छ भने अहिले छँदैछ भने त्यो कानुनसम्म तपाईँ पुग्नु छ कि पुग्नुहुन्न?
हजुर, यो कानुन पुग्ने हो, पुग्न त।
पुग्नुहुन्छ नि होइन?
हजुर, पुग्नुपर्छ।
तपाईँ 5 लाख पाउनु पर्यो नि होइन?
हजुर
अरू 5 लाख पनि पाउनु पर्यो, तपाईँको सम्पत्ति पनि फिर्ता पाउनु पर्यो।
हजुर, पाउनु पर्यो।
किनभने विदेशमा बस्नेले दुःख गरेर आफ्नो श्रीमती छोराछोरीको लागि कमाएको छ होइन, यहाँ चाहिँ श्रीमती अर्कोले उडाइदिएछ भने त्यो उडाउनेले त 5 लाख तिर्नु पर्यो नि।
हजुर हजुर, पर्यो।
कानुनमा छ नि त्यो पहिला होइन, अहिले कानुन त्यो सकेको छैन, कानुनमा हेर्नुहोस् होइन, अदालत जानुहोस्, बुझ्नुहोस् र त्यसम्म तपाईँ पुग्न राजी हुनुहुन्छ होइन?
ल सर, होइन, अब तपाईँको श्रीमती र तपाईँको त्यो अब जारै भनौँ न यतिखेर त, अब ससुरा के भन्नु, जार होइन, के साइनो पर्छ?
हजुर, जारी। हजुर, काका पर्ने
ए के उहाँको त काका, उहाँको चाहिँ उहाँको श्रीमतीको चाहिँ ससुरा होइन।
ससुरा
अब काका त जार हुन आउनुभयो नि त, जारलाई के भन्नुहुन्छ?
जारलाई अब के, अब उनीहरूले अब त्यही हो, अब उनीहरूले अब
अब हिजोसम्म चाहिँ काकाको साइनो हुनुहुन्थ्यो, अहिले जार पर्नुभयो होइन, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, उनीहरूले तिर्नुपर्ने कुराहरू तिर्नुपर्ने हुन्छ, कानुनी रूपमा आए पनि उनीहरूले तिर्नुपर्ने हुन्छ, यही भन्न चाहन्छु।
काहीँ नदेखेर चाहिँ मेरै श्रीमती बुहारी नै चाहिँ अब होइन,
हजुर, काहीँ नदेखेर चाहिँ मेरै श्रीमती उठाउनलाई आइपुगेको रहेछ ससुरा भनाउने काका।
अहिले चाहिँ आएर जारलाई त्यति त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
र देख्न सक्नुहुन्छ यहाँ वरिपरि थुप्रैजना गाउँलेहरू पनि हुनुहुन्छ। एक दुईजना गाउँलेहरूसँग पनि थोरै कुराकानीहरू म लिन चाहेँ। उहाँको बा एक बहादुर कार्कीले नै चाहिँ हाम्रो श्रीमतीलाई चाहिँ बा तनाव दिएर लखेट दिनुभएको थियो कि। आमा नमस्ते,
नमस्ते, मेरो मिनकुमारी खड्का
के नाम हजुरको? यो एकबहादुर भाइ तपाईँको त नाति नै पर्छ होला, छोरा पर्छ होला।
छोरै।
उहाँको बुहारी भनौँ न श्रीमती त अनि काका ससुराले उडाइदिएछ, थाहा पाउनुभयो?
मैले त थाहा पाइनँ, बिहान मात्रै थाहा पाएको हो।
बिहान मात्र थाहा पाउनुभयो?
मैले त बिहान मात्रै थाहा पाएको हो म।
ए आमाले थाहा पाउनुभयो?
म त थाहा पाउँदिनँ सर, म त ऊ उहाँ
थाहा पाउनु भएन?
अहिले त थाहा पाउनुभयो नि,
बाँदर रुँगेर बस्छ।
हजुर,
हजुर,
अहिले त थाहा पाउनुभयो?
अहिले त थाहा पाउनुभयो नि।
अहिले चाहिँ थाहा पायौँ, अहिले त्यतिखेर त थाहा पाएन, हामी अलिक पर परै छौँ।
ए तपाईँले थाहा पाउनुभयो?
अँ, थाहा पाएँ मैले त त्यतिखेरै थाहा पाइहालेँ।
ए त्यतिखेर थाहा पाउनुभएको?
म चाहिँ भोलि
हजुर।
यो त नजिक हो भने थाहा पायौँ भयो, हामी त
ए अनि
हामी म चाहिँ अलिक टाढै छु।
बिहान थाहा पायौँ हामीले चाहिँ।
यो भाइको श्रीमती जुन चाहिँ उसँग हिँड्यो काका ससुरासँग, यो समाजमा राम्रो हो कि नराम्रो, कस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। नराम्रो हो नि बिचरा उहाँ अब त्यही छोराछोरीको लागि श्रीमतीको लागि त्यत्रो विदेश गएर दुःख गरेर हरेक उ गरेका छन्। अनि अब अहिले फुत्त निस्केर हेर्नु, त्यही पनि काका ससुरोसँग नराम्रै लागिरहेछ हामीलाई पनि।
हजुर हजुर। तपाईँहरूले यो भाइको आनी बानी देख्दा ओर्दा यो गाउँको कस्तो थियो यो भाइले उसलाई नराम्रो
केही छैन, बरु ओहोरतिर पहोरतिर चाहिँ फल्नाले बुढी कुट्यो अरे भन्ने सुनिन्थ्यो। यो भाइको त अहँ अहिलेसम्म एक थप्पड हानेको ओरेको केही सुनेको थिइनँ।
एकदम सिधा हो यो,
बोल्न पनि यही हो, बोल्न
सिधा हो।
त्यति माया गर्दाखेरि
गाउँघरमा बोलेर नि हिँड्ने मान्छे हो नि,
माया गरेको
पनि
माया गरेको।
सुखले राखेको केही थिएन दुःख।
टिफर ड्राइभर त्यही पनि काकासँग ताप ठोकिदियो।
हजुर, टाप ठोकिदियो।
काहीँ नभेटेर ससुरासँग चाहिँ किन जानु परेको होला?
अब खै त्यो त्यसैलाई थाहा होला, जानु चाहिँ नहुने नि हो, जानु ससुरा न नससुरा किन जानु पर्यो,
त्यो हामीलाई थाहा है।
त्यही त है, त्यही त, माया गरेकै थियो,
यही भाइसँग बस्दा हुन्थ्यो त। अनि आइसकेपछि
अब ठुलो परिवार पनि होइन, नन्दा मान्छे
पैसा पठाएकै रहेछ होइन।
पठाएकै थियो, के नै
पनि होइन,
हजुर हस्,
दुःख
एउटा सासू
धन्यवाद
थिएन।
एउटा नानी पालेर।
दाइ, नमस्ते।
नमस्ते।
भाइको त एकदम सोझो रहेछ भाइ, त्यति बोल्न पनि जान्दैन रहेछ, भतिजो हो?
मेरो यो भतिजो हो, मेरो आफ्नै भतिजो, ठुलाइको छोरो हो, म साइला हुँ।
ए ए हजुर हजुर
अनि अब बुहारीको चालचलन, अब ऊ विदेश गयो, मेरो त घर तल पर्छ टाढा, मेरो उहाँ तल पर्छ, गाउँको पुछार पर्छ।
हजुर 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 हजुर
अब बुहारी यताउता जाँदाखेरि टिकटाक हाल्ने, यो बेसोको पुलतिर टिकटाक, जता गए टिकटाक, फेसन घन्टै पछि फेर्ने, त्यो चाहिँ मैले देखेको मोबाइलमा।
टिकटक है? हजुर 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 हजुर।
अनि ऊ हिँडी बस्थ्यो अरे, म सुन्छु अहिले त्यही ड्राइभरसँग चाहिँ खुबै हिँड्थे अरे, कटारी मिर्चिया लान कता कता हिँड्थे अरे भनेको सुनेको।
ए टिफरमा कुदे कुदे?
कुदे कुदेकै कुदे कुदे
हजुर,
बिमारी त
भन्नाले अब यहाँ बाख्राको हालत
बिमारी पनि भइबस्छ
बिमारी उहिले धेर, नानी भन्दा पनि उही बिमार धेर हुन्थ्यो, कहाँ हिँडेर बिमारी भएर हिँडेको
त्यस्तै छ सर। अब खाता अब उसले अब बुढीको नाममा खोलेर गएपछि अब सबै खातामा पैसा हालिदिने ऊ महिनै पछि, त्यो कुनै महिना त्यो उ गरेको होइन, उसले दुःख कटाएको नि होइन।
हजुर
मेरा भाउजू उहाँ कोही कोही बेला दुःख बिमार, अस्ति लगभग 2-3 महिना भयो होला उहाँलाई यो मिर्चिया सिद्धि कामनामा लगेर भर्ना गरेँ 7 दिन।
हजुर हजुर
यी बुहारी उहीँ बसे, यी बुहारीहरू पनि गए, म पनि एक दिन गएँ।
हजुर।
अनि गएपछि पछि कति लाग्यो त बुहारी खर्च मम्मीलाई भनेर सोद्धाखेरि, काका 1,35,000 लाग्यो नि, 7 दिन बसेको, न अपरेसन गरेको न केही गरेको, त्यही साधारण औषधि गरेको 1,35,000 तिर्नु पऱ्यो काका भने। ऋण हालिदिने मान्छेलाई सोद्धाखेरि हिजो अस्तिको दिन बुझ्दाखेरि 61,000 मागेको थियो अरे डक्टरले, बेड चार्जहरू त्यता उता औषधिको। अनि मैले 2,000 घटाएर काका मैले 59,000 तिरेर आएको छु तपाईँको भाउजूको उपचार खर्च भनेर भने त्यो मान्छेले।
ए
अनि अब उसले मलाई 1.35 भनेको छ। अब त्यो पैसा अब त्यस्तो रहेछ, अब हामीले के थाहा, हेर्नुहोस्।
त्यो त अब ऊ त्यही ड्राइभरसँग त्यहाँ चाहिँ कोठामा बसेर मस्ती गर्यो नि त, अनि त्यो त्यसको बिल पनि जोड्नु परेन।
अनि अब हस्पिटलमा जाँदा पनि पिलिक्का पिलिक्का म 2-2.5 घन्टा बसेँ, एकछिन त्यहाँ बिमारीको ठाउँमा नबस्ने, घरि पिलिक्का उता जाने, घरि रोड कटे उता जाने, घरि कता जाने, घरि कता जाने गर्थेँ। अब म त अब
त्यो के भन्छ, बैठक चाहिँ अडिँदै नअडिने।
नअडिने, उसको चञ्चलै पनि चञ्चल भएको भए हुँदो रहेछ, हिँडै हिँडै।
ओहो।
त्यस्तो गरेको चाहिँ मैले देखेको हस्पिटलमा पनि। अब यहाँ म टाढा हेर्नुहोस्, म त यता यस्तै दाजुभाइ घरमा केही काम पऱ्यो, साह्रो गाह्रो भयो भने मात्रै आउँछु, नभए म यता आइरहन पाउँदिनँ।
तर बुवा अब कस्तो भने है, बुहारी नै।
अनि अब म चाहिँ के भन्छु भन्नु होला भने अब त्यो लाने पनि मेरो भाइ पऱ्यो बुझ्दाखेरि, तर त्यो भाइ भनाउँदो जसरी पनि यहाँ त्यो बुहारी लिएर आओस्, यहाँ यो फर्स्याओस्, के कति खाएको छ ऋण खातामा के कति थियो पैसा म जान्दिनँ, पठाउने उसको बुढो कति पठाएको थियो कति कमाएको थियो त्यो मलाई त्यो थाहा छैन।
हजुर हजुर हजुर, तपाईँको भाइ।
तर यो पैसा मलाई पनि लाग्छ कि निकै पैसा बिगारेको जस्तो लाग्यो।
तर त्यो तपाईँको भाइले त त्यो हाडनाता हेरेन क्या, त्यो 10 दिने दाजुभाइमा त हुँदै
अब त्यो हेरेन नहेरोस् मतलब भएन, तर त्यो चाहिँ यहाँ हाजिर हुनु पर्यो र यो परेको के हो कानुन अनुसारको यो तिर्नु पर्यो, पैसा सजाय भोग्नु पर्यो।
उसले सजाय भोग्नु पर्यो।
यदि तिर्दैन भने उसलाई चाहिँ जन्मकैद बस्नु पर्यो दुईजनै।
हो हो हो।
मेरो चाहिँ त्यही भन्ने मेरो चाहना त्यही हो, जन्म कैदै बस्नु पर्यो। त्यो पाताकी भयो नि त, त्यो त बुहारी लाने पाताकी भयो भने सर उहिले उहिले नभए हाम्रै पालामा पनि हामीले त्यसरी बुहारी लगेको थियौँ, हामीले चार पाटा
अनि बुहारी लाने त पातकी त भयो त। अह,
मुडेर डाँडा कटाइसक्छ अहिले,
देशै कटाउने कि डाँडा कटाउने चलन थियो।
काँकरी बिट्टा कटाएर इन्डिया खाँदिसक्छ त्यतिखेर।
अनि एउटा घरको आफ्नो बुहारी लानु भनेको त्यो ससुरो त त्यो कुन आँटले लगिरहेछ?
हाम्रो बेलामा पनि त्यस्तो छ चलन, सानो कुरो त होइन। अब त्यो मान्छे जसरी पनि म चाहिँ भन्छु यहाँ आएर थाना चौकीमा आएर चाहिँ उसको फरफारा गरोस्। अब उसको आफन्तै बाउहरूले यहीँ पालन राख्नु हामीले मतलब भएन, तर हामी 10 दिन दाजुभाइ हौँ, अब 10 दिन दाजुभाइ हामी त्याग्यौँ।
भएन।
अब दाजुभाइले बुहारी लान्छ भने त्यस्ताको जुठो हामीले किन बार्ने?
किन मार्ने?
जुठो पनि लागेन, केही पनि लागेन।
हजुर हजुर।
ऊ यहीँ आएर बसेर खाओस्, तर यो बुढेको सम्पत्ति दिलाओस्। कानुनमा के छ अहिलेको सरकारले?
उहाँको सम्पत्ति अनि उहाँको लगेको के के लगेपछि अब बुहारीले लत्ता छाडेर गएको, ससुरा साई जे जे गर्छस् गरोस् भन्ने तपाईँको कुरा भयो।
हजुर गरोस् कुरा भयो। यति यसले त्यो पछि ल्याउँछ भने फेरि यो पनि हामीबाट बाइकाट हो, यसको घरमा हामी आउने जाने हामी यसलाई बाइकाटै गर्ने हो।
ए श्रीमती फेरि उता ल्याउनु आइकन
चाहे
होइन, अब माया दयाले अब आयो म बस्छु बुढा भनेर फेरि लप पर्यो आयो भने त।
ऊ स्वीकारे पनि हामी चाहिँ स्वीकार्दैनौँ, किनभने
तपाईँ के गर्नुहुन्छ?
म ल्याउँदिनँ।
ल्याउनु नि मन मरिसक्यो, बाँचियो।
हजुर, मन मरिसक्यो। हजुर,
अब के, किनभने आफ्नै अब काकाले नै चाहिँ अनि बुहारी लगेपछि अब कसरी चाहिँ होइन छोरी चेली
आफ्नै अब काका ससुरासँग गइसकेको छ, फेरि कसरी ल्याउनु? म ल्याउँदिनँ नि यस्तो त।
त्यही त गइसकेपछि किन ल्याउनु? त्यो ल्याएर यहाँ छपक्क बस्यो, फेरि भोलिपल्ट हिँड्यो भने त्यो राम्रो हुन्छ?
हो गइहाल्छ है।
त्यो राम्रो हुँदैन।
हुँदैन हुँदैन, आमालाई सबै कुरा थाहा छ, किनभने तलमाथि तलमाथि गरिराख्ने, कुद्ने, अनि बिरामी भयो भने यत्रो कति वर्ष पुगिसक्नुभयो तपाईँ?
70 पुग्न लाग्नुभयो।
अनि 70 पुग्नु भएको आमा चाहिँ बिरामी नहुने, बुहारी चाहिँ भर्खरको उमेरको 28-29 वर्षको बुहारीको चाहिँ घरि भुँडी दुख्ने, घरि के दुख्ने, घरि के दुख्ने, यस्तो हुने, जहिले बिरामी हुने। तर ड्राइभरले उपचार गरेपछि, ड्राइभर चाहिँ ससुरा ड्राइभर है, ससुरा ड्राइभरले उपचार गरेपछि निको हुने र यस्तै छ। र हामी फेरि अब उहाँ आउनुहुन्छ आउनुहुन्न अर्को एपिसोड हाल्ने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।